ल साथीहरू, यहाँ भित्र छिर्नलाई चाहिँ यस्तो लाइन चाहिँ
के लान मिल्दैन? बोतल लानु मिल्दैन भन्छ नि त।
किन फोहोर हुन्छ भनेर?
फोहोर त के हुन्छ, बोतल एट्याक हुन्छ भन्ने मात्र हो।
ए हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome छ फेरि पनि मेरो न्यू भ्लगमा यहाँ सबैजनालाई। साथीहरू, आज चाहिँ यहाँ म दशरथ रङ्गशालाको यो कभर्ड हल, भलिबलको कभर्ड हलमा आइपुगेको छु। यताबाट राष्ट्रिय खेलकुद परिषदको कार्यालय छ। साथीहरू, यहाँ चाहिँ आज चाहिँ वुमन काबा वुमन्स भलिबल नेसनल लिग हुन गइरहेको छ। त्यो हेर्नको निम्ति म यहाँ आएको छु। साथीहरू, म यहाँभित्रको दृश्य तपाईँहरूलाई म कहिले देखाउने कोसिस गर्छु। सबैजना साथ हेरेर साथ दिनु होला। खेल चाहिँ सुरु भएको छैन, अब लगभग 3 बजीबाट खेल सुरु हुने कुराकानी छ। र म चाहिँ यहाँभित्र छिरिसकेका छु। मैले मेरो बाइकलाई पनि यहाँ पार्किङ गरिसकेका छौँ। आज चाहिँ हेरिदिउँ आफ्नो देशको खेलकुदलाई, खेललाई चाहिँ अलिकति समर्थन गर्नुपर्छ भन्ने उद्देश्यले पनि म हेर्न आएको हो यहाँ। आज हाम्रो नेपाल र भारतको बिचको खेल छ। यसरी चाहिँ अन्तर्राष्ट्रिय काबा महिला भलिबल प्रतियोगिता हो। आज सायद चौथो दिन होला, चौथो दिन। यहाँहरू सबैजनालाई म भित्रको भलिबल कार्यक्रम लाइभ देखाउने कोसिस गर्छु। सबै दर्शकहरू यहाँनिर जम्मा भइसक्नु भएको छ। मैले टिकट पनि लिइसकेको अवस्था छ। ल साथीहरू, यहाँ भित्र छिर्नलाई चाहिँ यस्तो लाइन चाहिँ
के लान मिल्दैन? बोतल लानु मिल्दैन भन्छ नि त।
बोतल हाल्दैन हामी। किन फोहोर हुन्छ भनेर?
फोहोर त के हुन्छ, बोतल एट्याक हुन्छ भन्ने मात्र हो।
ए
लु है सरहरू, 1000 रुपियाँ हो, नआत्तिउनु। हो त नि।
तत्काल बढाएको अरे क्या होइन?
अस्ति 1000 रुपियाँ अहिले नि फाइनल जस्तो नभए पनि 1000 रुपियाँ त राख्नु त अलिकति सेमी फाइनल, फाइनल ठिकै हो 1000 ल।
फाइनल चाहिँ कहिले हो र?
अब 3 दिन पछाडि।
मैले त आजै फाइनल भनेर आएँ।
तर फाइनल जस्तै हो फेरि गेम चाहिँ, फाइनल जस्तो है गेम चाहिँ। अब फाइनल पुग्ने
है, मैले फाइनल आज भन्ने ठानेको, तर फाइनल जस्तै हो आज।
किन दिँदैन? बाहिर हेरौँ न, यहाँनिर मान्छे अरूको हेऱ्यो भने दिइहाल्छ नि।
होइन, खाएर सिधै हुन्छ, दिँदैन। महँगो भयो भन्नु नि।
टिकट बढी भयो भने।
जित्न पऱ्यो नि, जित्न त जसरी पनि।
टिकट चाहिँ महँगो भयो भन्ने कुरो भयो।
तर हाम्रो नेपाली खेलाडी भएर मात्रै 1000 तिरेर नत्र मऱ्यो नि।
अब जित्नु पऱ्यो।
के हाम्रो।